रातिको 9 बजीको समय थियो। आरोग्य सुत्नुको लागि तयारी मात्र गर्दै थियो, उसको फोन बज्छ। हेलो, के भएर सम्झिनुभयो मलाई? सम्झी त बस्छु नि दादा, त्यही कामले गर्दा घरि के घरि के, त्यसैले नि। हुन्छ, केही छैन। अनि सबै ठिकै? हजुर, भन्नु पर्यो। मायाले त्यति भनेर चुप लाग्छ र आरोग्यलाई पनि केही भएर पो फोन गरेको कि भन्ने लाग्छ अनि सोध्छ, किन केही भयो बहिनी? अब फोनमा सबै कुरा पनि कसरी भन्नु दादा, फेरि तपाईँ सुत्नु समय भएको होला, बिहान समय निकालेर मलाई फोन गर्नु नि ल। होइन भन्दा हुन्छ नि, म अहिले नै निदाइ त कहाँ हाल्छु र। होस् दादा, अनि तपाईँ आउनु हुँदैन यता? आरोग्यलाई लाग्यो कि समस्या निकै गम्भीर छ र उसलाई पनि गाउँ आउने इच्छा त थियो र भन्छ, म आउनु त आउनु आँटेको थिएँ तर भ्याक्सिन पनि लगाएको छुइनँ र लगाएर छिट्टै आउँछु ल। अनि बहिनी, कुनै समस्या त्यस्तो छैन जसलाई मिलेर निको गर्न सकिँदैन, त्यति हो, एक्लै सबै झेल्छु भनेर नसम्झिनु ल। मायाले हुन्छ दादा, म तपाईँको प्रतीक्षामा हुन्छु भनेर फोन राख्छ। आरोग्यले बिहान आफ्नो सबै सामानहरू तयार गरेर भ्याक्सिन लगाएर गाउँतर्फ लाग्छ। धेरै वर्ष बाहिर बसेको अनि गाउँमा पनि त्यति बोलीचाली नभएकोले मायाकोमा नै गएर बस्छु भनेर ऊ हिँड्छ। एयरपोर्टमा आइपुगेर एकपल्ट आफ्नो गाउँ जाने विचार गर्छ, तर गाउँमा भएको घटनाले उसलाई गाउँको माया हुँदाहुँदै पनि आफ्नो पाइलाहरू अगाडि बढाउन सक्दैन र मायाको गाउँतर्फ नै लाग्छ। मायाले किचनमा केही तयारी गर्दै गरेको समय आरोग्यको घरमा प्रवेश हुन्छ। ठिक्कै भोक लागेको समय आइपुगेछु है भन्दै आरोग्यले एउटा सानो भिरेको ब्याग बिसाउँछ। अरे दादा, कस्तो केही नभनी आउनुभएको? होइन, म गाउँ जाउँ कि तिम्रोमा आउनु भनेर दोधारमा थिएँ, त्यसैले नभनेको। दादा, गाउँ जाँदा हुन्छ त, अब पुरानो कुरा हो, बिर्सिनुपर्छ नि। फेरि तपाईँको स्वास्नी अरूले लगेको हो, त्यसमा लाज मान्ने के कुरा? आरोग्यले भित्तामा भएको मायाको पुरानो तस्बिर हेर्दै भन्छ, पुरानो कुराहरूबाट नै त हामी बनिएको हुन्छौँ, यो तस्बिर जस्तो। अब म त्यति ज्ञानी पनि होइन कि एकैसाथ सबै बिर्सिदिने। मायाले कुरा अगाडि बढायो भने दादाको मन अझै नमिठो हुन्छ भनेर, हुन्छ दादा, तपाईँ लुगाहरू फेर्नुहोस्, म खाना तयार गर्छु नि ल। जराको सब्जी पिरो खालके, याद छ तपाईँले घर छोडेर आउनु हुँदाखेरि मलाई अन्तिमपल्ट भेट्दा ल्याइदिनु भएको थियो नि जरा, आज पनि ठिक्कै जरा नै पाकेको छ। आरोग्य हाँस्दै भन्छ, भाग्यमानी हो नि त हौ म भन्दै झोला टिपेर अर्को रुमतर्फ जान्छ। लुगा फेरिसकेर किचनमा आउँदा मायाले टेबलमा खाना पस्किसकेको हुन्छ। दादा, तातो कि चिसो पानी? चिसो पानी देऊ न, पहाडको पानीले घाँटी नभिजाएको पनि 3 साल भइसक्यो। त्यसै कुरालाई काट्दै मायाले भन्छ, अनि मसँग नबोलेको पनि त 3 साल भइसक्यो, माया मार्नु त तपाईँकोबाट सिक्नुपर्छ नि भन्दै चिसो पानी आरोग्यको अगाडि राखिदिन्छ। खाना सिद्धाएर दुईजना टिभीमा कार्यक्रम हेर्दै गरेको समय आरोग्यले सोध्छ, लु बहिनी, अब त भन के भयो? मायाले टिभीको भोल्युम सानो गर्दै भन्छ, दादा, कुरा केही नयाँ छैन, यो समाजमा भइरहेको नै हो, यसपालि चाहिँ म माथि घट्यो र तपाईँभन्दा ज्यादा अरू कसैले पनि बुझ्न सक्दैन मलाई भनेर तपाईँलाई भनेको। अनि आरोग्यले भन्छ, मैले केही बुझिनँ नि बहिनी कुरा त। मायाले शब्दहरू खोजेको जस्तो एकछिन सानो विस्तार लिएर भन्छ, म साथीको बिहेमा जाँदाखेरि समरसँग भेट भयो। मेरो माया गर्ने त्यति एक्सपिरियन्स नभएकोले समरले दिएको मायाहरूले म लोभिए अनि फँसेको हो कि म आजसम्म बुझ्न सकेको छुइनँ। 2 महिनाको सम्बन्धमै हामी बिहा गर्यौँ। उसको घरमा सुरुमा त क्रिस्चियन ल्यायो भनेर सबै रिसायो, तर पछि सबै राजी नै भयो। तर आजकल समर अरूको अँगालोमा छ दादा। मैले पनि उसको पास्ट केही सोधेको थिइनँ र उसले पनि मलाई केही पनि भनेको थिएन र पछि मात्र थाहा पायो कि उसको र त्यो केटीको सम्बन्ध निकै लामो थिएछ र म यो कुराहरूलाई झेल्न नसकेर आफ्नो घर नै फर्किएँ। दादा, म भागेको हो आफ्नो समस्याहरूदेखि, तपाईँ भन्नुहोस् त। आरोग्यलाई कसैले आफ्नै कथा तर पात्रहरू मात्र परिवर्तन गरेर भनेको जस्तो लाग्यो। उसले चुपचाप भित्र गएर एक ग्लास चिसो पानी पिएर मायाको अगाडि आएर भन्छ, भागेको हो कि होइन त्यो त म कसरी भन्न सक्छु बहिनी, तर म बुझ्न सक्छु तिमीलाई। तिमी चाहिँ के चाहन्छौ भनेर सोध्छ। मलाई समर नै प्यारो छ, मलाई ऊ फर्केर आयो भने भयो दादा, पहिलेको जस्तै माया गर्न सक्छु म। घर कहाँ छ उसको, म कुरा गर्छु। होइन दादा होस्, तपाईँलाई म दुःख दिँदिनँ, सुनिदिनु भयो बस यति मात्र। घरिघरि त त्यो केटीलाई कोभिडले भेट्नु नि जस्तो लाग्छ भनेर माया हाँस्छ। थेत लाठी, के भनेको भनेर आरोग्य पनि हाँसेको जस्तो गर्छ। तिमी मलाई उसको घर मात्र देखाऊ, उसले मलाई चिन्दैन। मेरो प्यारो बहिनीको बुढा पनि त हेर्नु पायो मैले, होइन? मायाले भोलिपल्ट आरोग्यलाई समरकोमा पुर्याउँछ, तर दुईजनाले समरले नदेख्ने गरी हेरेर फर्किन्छ। बाटोमा फर्किँदा कुरा हुन्छ, बहिनी त्यो घर समरको हो? होइन दा, त्यही केटीको हो। घरबाट पनि समरसँग सबै रिसायो, समरलाई त्यही भएर निकालिदिएको र त्यसैले अहिले ऊ त्यही केटीकोमा बस्छ। ए, केटी त राम्री रहेछ नि है। मायाले केही बोल्दैन र आरोग्यले माया रिसायो भनेर मनमा नै हाँस्दै घर फर्किन्छ। रातिको 10 बजेको समय, गाउँको कुकुरहरू बिसाई बिसाई भुक्दै गरेको, पारीबाट खोलाको निरन्तर आवाज, जुन आदि टल्किरहेको समय आरोग्य घरबाट निस्किन्छ र फोनको लाइट चाहिने जग्गामा मात्र बाल्दै समरको घरको पछाडि पुग्छ। समरको बाथरुम अनि टोयलेट बाहिरै हुन्छ र आरोग्यले बिरालोले मुसा रुँगेको जस्तो बाहिर रुङ्छ। केही समयपछि समर पाखा निस्किन्छ र फेरि भित्र जान्छ। आरोग्यलाई चाहिएको थियो समरको त्यो केटी। समरभित्र पसेको आधा घन्टापछि त्यो केटी निस्किन्छ। उसले बाहिरको लाइट बाल्न मात्र आँटेको हुन्छ। आरोग्यले दुगुरेर मुख छोपिदिन्छ र पछाडिबाट गला दबाउँछ। यस्तै 5 मिनटसम्म गला दबाएकोले त्यो केटीले प्राण त्यागिदिन्छ। आरोग्य अचानक बिम्झेको जस्तो हुन्छ लास देख्दा र डराउँछ अनि हतारमा मायाको घरतर्फ लाग्छ। घरमा पुग्दा घर उज्यालो नै हुन्छ अनि आरोग्यलाई देख्न साथ मायाले भन्छ, कहाँ जानुभएको थियो यति राति दादा? म त फेरि नभनी जानुभएछ भनेर फोन पनि उठाउनु भएन। आरोग्यले हतार हतार पानी पिएर, अब त्यो केटी मर्नुको लागि तिमी कोभिड पर्खिनु पर्दैन भन्दै फेरि ग्लासमा पानी सार्छ। माया एकछिन लाटिएको जस्तो, दादा के गर्नुभयो, अब तपाईँलाई यहाँ बस्नु खतरा छ भनेर भित्र कोठाबाट पैसा निकालेर बाहिर आउँछ। तपाईँ आज यहाँ नबस्नु, पुलिस आयो भने यहाँ नै आउँछ। अनि आरोग्यले पनि यही कुरा ठिकै हो भनेर अरू कुरा सबै फोनमै गरौँ ल भनेर बाहिर निस्किन्छ र मायाले पनि पानी पिउँदै फोन लगाउँछ। हेलो, अँ भन माया। समर, सोचेको जस्तो नै भयो, तिम्रो बुढीको लास देख्यौ होला बाहिर? समरले पनि अँ देखेँ, सबै हेरिरहेको थिए। दादाले पछि थाहा पायो भने हामी दुवैजनालाई छोड्दैन। होइन समर, दादाले मलाई माया गर्छ र म सम्झाउनु पनि सक्छु। अब हामी बीच कोही पनि छैन, आजाद भयो हामी समर, आजाद। समरले पनि भन्छ, अब 2 महिना पर्खिनु, छिट्टो तिमीलाई बिहा गरिहाल्छु। र अहिले नै गर्यो भने सबैले शङ्का गर्छ र दादा फसिनु पनि सक्छ। अनि मायाले खुसी हुँदै भन्छ, यत्रो साल त पर्खिए खुसीको लागि, 2 महिना के हो र?